नमस्कार, म हिमा भुसाल प्रकृति सुन्दर नगरी दाङदेखि बोल्दैछु। प्रज्ञा नेपाली नारी मुक्तकमा मेरा केही मुक्तकहरू समेटिएका छन् र उक्त मुक्तकहरू वाचन गर्नको निमित्त म उपस्थित भएको छु र यस पुस्तकको लागि सम्पादक गर्नुहुने आदरणीय दिजु रेणुका भट्टराईप्रति विशेष आभार व्यक्त गर्दछु र नेपाल प्रज्ञा प्रतिष्ठानप्रति पनि मेरो विशेष आभार छ र म यस किताबमा समेटिएका मेरा मुक्तकहरूलाई यसरी वाचन गर्छु। अमृतको घडा पोखेर नआइदिनु होला, अमृतको घडा पोखेर नआइदिनु होला, त्यो दिलमा सियो रोपेर नआइदिनु होला, महोदय यो गरिबको खरको झुपडीभित्र। अमृतको घडा पोखेर नआइदिनु होला, त्यो दिलमा सियो रोपेर नआइदिनु होला, महोदय यो गरिबको खरको झुपडीभित्र कृपया सलाई बोकेर नआइदिनु। दोस्रो मुक्तक वाचन गर्दैछु। बलात्कारीलाई फाँसी दे नारामै सीमित, बलात्कारीलाई फाँसी दे नारामै सीमित, हामी नारी भयौँ हमेसा विचारामै सीमित। बलात्कारीलाई फाँसी दे नारामै सीमित, हामी नारी भयौँ हमेसा विचारामै सीमित। छाती खुलेर खुलेआम हिँड्दा अपराधी, छाती खुलेर खुलेआम हिँड्दा अपराधी, मौन यो सरकार आफ्नो पारामै। तेस्रो मुक्तक वाचन गर्न गइरहेको छु। मजबुत सम्बन्धमा नमेटिने दूरी आउँछ भने, मजबुत सम्बन्धमा नमेटिने दूरी आउँछ भने, मैले फुल पठाउँदा बदलामा छुरी आउँछ भने, मजबुत सम्बन्धमा नमेटिने दूरी आउँछ भने, मैले फुल पठाउँदा बदलामा छुरी आउँछ भने, सारङ्गी झैँ मुटु रेटेर बाँच्न कहाँ सकिन्छ र प्रिय, सारङ्गी झैँ मुटु रेटेर बाँच्न कहाँ सकिन्छ र प्रिय, बरु हाँसी हाँसी मर्नेछु तिम्रो मन्जुरी आउँछ भने, बरु हाँसी हाँसी मर्नेछु तिम्रो मन्जुरी आउँछ भने। चौथो मुक्तक यस प्रकार छ। यता मेरो जवानी ढल्केर पो, यता मेरो जवानी ढल्केर पो हो कि, या त उनी अन्यत्रै पल्केर पो हो कि, यता मेरो जवानी ढल्केर पो हो कि, या त उनी अन्यत्रै पल्केर पो हो कि, सबै सपनाहरू डढेका छन् अचेल, सबै सपनाहरू डढेका छन् अचेल, कतै घुसको आगो सल्केर पो। हस्,